परमेश्वरलाई धन्यवाद भएको होस्। सर्वप्रथम ख्रीष्ट येशूको नाममा अभिवादन, जय मसीह भन्न चाहन्छु। आज फेरि पनि तपाईहरुको सामु हामीले अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। प्रिय मित्रहरू, सुनेर साथ दिनुहोला, अन्तिम समय भिडियोलाई चाहिँ मन पराइदिनु होला भन्न आग्रह गर्न चाहन्छु। आज हामी वचनको शीर्षक लिएर आइसकेका छौँ तपाईको माझमा। वचनको शीर्षक छ पवित्र आत्मालाई चाहिँ ननिभाऊ है। यहाँनिर हामी 1 थेसलोनिकी 5:19 पदलाई चाहिँ हामी अध्ययन गरिकन हामी यहाँनिर उपस्थित छौँ। परमप्रभुलाई महिमा भएको होस्। आज हामी पवित्र आत्मा भनेको चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हामीसँग हुनुहुन्छ है। पवित्र भनेको एकदम शुद्ध हृदय हो, किनभने त्यो हृदयभित्र चाहिँ हामी चाहिँ पापको वास गर्नु हुँदैन। किनभने एउटा पवित्र आत्मालाई ननिभाउनु, अब कसरी चाहिँ पवित्र आत्मा चाहिँ निभ्छ त, यहाँनिर प्रश्न छ मित्रहरू। आज म तपाईँलाई चाहिँ मेन टपिक चाहिँ बुझ्ने तरिकाले चाहिँ म तपाईँलाई चाहिँ यहाँनिर खण्डन गरिदिनेछु, किनभने वचनले हामीलाई सिकाए अनुसार है। अनि पवित्र आत्मालाई ननिभाउनु भन्ने कुराहरू, अनि अगमबानीलाई चाहिँ तुच्छ नठान्नु भन्ने कुराहरू यहाँनिर छ प्रिय मित्रहरू। अब यो भन्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यहाँनिर पाउलले चाहिँ लेख्नुभएको पत्रहरूलाई चाहिँ, किनभने पवित्र आत्मालाई चाहिँ उनीहरूले निभाइरहेको चाहिँ देखिन्छ अथवा कमजोर भएको चाहिँ देखिन्छ। त्यसै कारणले गर्दाखेरि अब चाहिँ तिमीहरूले चाहिँ पवित्र आत्मालाई चाहिँ ननिभाऊ, किनभने हामीले पवित्र आत्मालाई चाहिँ कसरी चाहिँ निभिरहेको छ भन्दाखेरि एउटा मेन टपिक कुराहरू हो पाप, अनि त्योसँग चाहिँ अशुद्धता, अनि त्योसँग चाहिँ खराब कुराहरू, खराब चिजहरू, खराब बोलीहरू छ भनेपछि त्योसँग चाहिँ पवित्र आत्मा चाहिँ हुँदैन भन्ने चाहिँ विश्वास दृढ रहन्छ प्रिय मित्रहरू। अनि अर्को कुरा के छ भने चाहिँ पवित्र आत्मा भन्नाले पवित्र आत्मा एउटा आगो जस्तै पनि हो होइन। किनभने जब पवित्र आत्मा एउटा आगो जस्तै पनि हुनुहुन्छ, यहाँनिर चाहिँ वचनले हामीलाई भन्छ, जब कि तपाईँले आफ्नो घरमा चाहिँ तपाईँले आगो प्रयोग गर्नुहुन्छ, अहिले त प्रायः जसो चाहिँ सहरहरूमा घरहरूमा पनि ग्यास चुल्हाहरू बाल्नुहुन्छ, तर पहिलेको सिस्टममा चाहिँ के थियो भने चाहिँ आगो चाहिँ बाल्ने सिस्टम अथवा त्यहाँनिर चाहिँ दाउराहरू चाहिँ लिने अनि बाल्ने त्यस्तो थियो। अनि जब चाहिँ त्यो आगो निप्छ अनि त्यस पछाडि चाहिँ सबै कुराहरू सकिन्छ प्रियहरू। अनि त्यसै कारणले गर्दाखेरि जब तपाईँले चाहिँ आफ्नो ग्यास बाल्नुहुन्छ खाना पकाउनलाई, अनि तपाईँले चाहिँ त्यहाँनिर चाहिँ आगो बाल्नुहुन्छ, तपाईँको खाना पाक्छ। जब तपाईँले बाल्नुहुन्छ भनिसकेपछि, जब तपाईँले बाल्दै बाल्नुहुन्न भनिसकेपछि तपाईँको भोजन चाहिँ कसरी पाक्छ? त्यहीँनिर हो। जस्तै कारणले हामीले पवित्र आत्मालाई चाहिँ ननिभ्न दिनको लागि पहिलो चाहिँ हामीसँग चाहिँ प्रार्थना हुनु पर्यो हैन। अनि दोस्रो चाहिँ कृतज्ञता हुनु पर्यो, अनि त्यस्तै कारणले गर्दाखेरि सङ्गति चाहिँ हुनु पर्यो है। जब हामीसँग सङ्गति छ, प्रार्थना छ भनिसकेपछि पवित्र आत्मा चाहिँ त्यहाँनिर निभेको हुँदैन। जब हामीसँग चाहिँ सङ्गति छैन, प्रार्थना छैन, अनि ख्रीष्टसँग चाहिँ घनिष्ठता छैन भनेदेखिलाई चाहिँ हामीसँग चाहिँ पवित्र आत्मा चाहिँ हुँदैन प्रियहरू। यहाँनिर परमप्रभुले चाहिँ पाउलले चाहिँ त्यही भन्नुहुन्छ है। पाउलले चाहिँ हामीलाई मेन कन्टेक्स्ट चाहिँ त्यही सुनाउनुहुन्छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ त्यहाँनिर अनि 21 पदमा सबै कुराको जाँच गर्नु होइन, सबै कुरा जाँच गरेर जे जुन कुरा असल छ त्यसैमा चाहिँ दृढ हो। अब यहाँनिर धेरै व्यक्तिहरू चाहिँ पवित्र आत्मा चाहिँ हो भनेर चाहिँ अहिले चाहिँ संसारमा, सञ्जालमा होइन धेरै डिफ्रेन्ट कुराहरू छ त्यहाँनिर, अनि फरक कन्टेन्ट छ, फरक कन्टेक्स्ट छ। तर हामीले चाहिँ सबै कुरा बाइबलको सिद्धान्त अनुसार, बाइबलको शिक्षा अनुसारले चाहिँ हामीले पवित्र आत्मा बोल्नु भएको कि नै भन्ने कुरा हामीले चाहिँ जाँच गर्नुपर्छ। किनभने असल हो कि होइन भन्ने कुरा हाम्रो चाहिँ विवेकले चाहिँ थाहा गर्नुपर्छ भन्ने कुरा यहाँनिर धारणा छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि चाहिँ आज संसारमा पवित्र आत्मा यहाँ हुनुहुन्छ, पवित्र आत्मा यहाँ छ भनेर धेरै संसारमा चाहिँ झुटो आइसकेको छ है। विभिन्न सञ्जालहरू तपाईँले हेर्नुहुन्छ, तपाईँले टिकटक हेर्नुहुन्छ, तपाईँले फेसबुक हेर्नुहुन्छ, तपाईँले इन्स्टाग्राम हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, तर तपाईँले त्यहाँनिर फरक खालको डिफ्रेन्टहरूलाई चाहिँ देख्नुहुन्छ। तर त्यहाँनिर के छ भन्दाखेरि चाहिँ कसैको वचन चाहिँ सही हुन्छ, तर कसैको वचन चाहिँ अलि फरक खालको हुन्छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि हामीले बाइबल पढे अनुसार, हामीले शिक्षा लिए अनुसार हामीले चाहिँ जे कुन कुरा असल छ त है, कुन कुरा चाहिँ सही छ भन्ने कुरा त्यसलाई चाहिँ हामी छुट्याउन सक्ने विश्वासी चाहिँ हुनुपर्छ भन्ने कुरा यहाँनिर छ है। परमप्रभुलाई धन्यवाद भएको होस्। तपाईँको सामु चाहिँ मेन विषय लिएर आएका थियौँ प्रिय मित्रहरू, पवित्र आत्मालाई चाहिँ ननिभ्न दिनु हैन। आज धेरै व्यक्तिहरूले, आज धेरै क्रिस्चियनहरूले चाहिँ पवित्र आत्मालाई चाहिँ निभाएको कारणले गर्दाखेरि चाहिँ ब्याकस्लाइड भएको चाहिँ हामी देखिरहेको हुन्छौँ। अनि त्यस्तै कारणले गर्दाखेरि आज धेरै विश्वासीहरू चाहिँ पछि परिरहेको, तर उसको जीवनमा किनभने समस्या आयो, अनि समस्या आयो उसँग चाहिँ धेरै कुराहरू चाहिँ अभाव अभावै आयो, संसारमा धेरै कष्टहरू आयो, दुःखहरू आयो भन्दै अनि उसले चाहिँ ख्रिस्टलाई चाहिँ छोड्छ, अनि ख्रिस्टसँग चाहिँ ऊ चाहिँ हटेको चाहिँ यहाँनिर छ। प्रियहरू, तपाईँलाई मैले यी मेन कुराहरू चाहिँ भनिसकेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। यो समयमा चाहिँ हामीले जुन वचन हामीले छोटो खण्डबाट हामीले लिएका थियौँ, पवित्र आत्मालाई चाहिँ ननिभाउनु भन्ने कुरा विषयहरूमा तपाईँले आफ्नो प्रार्थना चाहिँ कमेन्टमा राख्नुहोला। तपाईँको विषयहरू, तपाईँको शीर्षकहरू तपाईँले राख्न सक्नुहुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रिय मित्रहरू, आउनुहोस् हामी यो समयमा चाहिँ हामी प्रार्थना गर्नेछौँ। धन्यवाद पिता पवित्र आत्माको परमेश्वर, जुन वचन तपाईँले हामीलाई दिनुभएको थियो प्रभु, त्यो वचन थियो पवित्र आत्मालाई ननिभाउनु। हे पिता परमेश्वर, आज धेरै विश्वासीहरूको लागि म प्रार्थना गर्दछु, धेरै आफन्त मानिसहरूको लागि म प्रार्थना गर्दछु। हाम्रै मानिसहरू पवित्र आत्मालाई निभाएर संसारिक कुराहरूतिर हुनुहुन्छ प्रभु, सबैलाई तपाईँ परमेश्वरले असल कुराहरू सही तरिकाले तपाईँ परमप्रभुले हामीलाई दिनुहोस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद। जतिले पवित्र आत्माको परमेश्वर यो भिडियोलाई हेर्दै हुनुहुन्छ प्रभु, तपाईँले उहाँको जीवनमा पनि पवित्र आत्माको एउटा फल दिनुहोस् प्रभु, वरदान दिनुहोस्, किनभने प्रभु उहाँहरूको जीवनमा पनि तपाईँले काम गर्नुभएको होस् भनिकन म प्रार्थना गर्छु। पिता परमेश्वर, पुत्र परमेश्वर, परमेश्वर हामीसँग हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिँदछु प्रभु, सबै कुराहरूको निम्ति, अभिवादन अनुसारको निम्ति, पवित्र र प्रेम र शुद्धताले चाहिँ विश्वासीहरूको जीवनमा तपाईँले भर्नुहोस्, साथै हाम्रो जीवनमा पनि तपाईँले भर्नुहोस् भनी म प्रार्थना गर्दछु प्रभु। खराब कुराहरूबाट हामीलाई वञ्चित गराउनुहोस्, किनभने आज धेरै व्यक्तिहरू चाहिँ सांसारिक लालसाहरूतिर, अभिलाषाहरूतिर, आँखाको अभिलाषा, शरीरको अभिलाषा अनि शरीर प्राण आत्माको व्यभिचार सबै कुराहरू छ। हे पिता परमेश्वर, यी कुराहरूबाट हामीलाई टाढा राख्नुहोस्, किनभने यी व्यक्तिहरू चाहिँ पवित्र आत्मालाई चाहिँ निभाइरहेको छ। हे पिता परमप्रभु, यहाँनिर तपाईँ परमेश्वरले प्रभु उहाँलाई तपाईँको उच्च दर्जामा ल्याउनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद पिता, पुत्र, पवित्र आत्मा हामी सबैको साथमा हुनुहोस् भनिकन सबै प्रार्थना प्रभु लिनुहोस्, गर्नुहोस् पवित्र येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह, जय मसीह मित्रहरू।